नमस्ते यहाँहरू सम्पूर्णमा, म पवन भुसाल, KU MBBS scholar 2020 र अहिले लुम्बिनी मेडिकल कलेज MBBS final year. र आज चाहिँ हामीले ह्युमन डिजिजको बारेमा सम्पूर्ण कुराहरू क्वेसन मार्फत नै सबै सिलेबसहरू कभर गर्ने हिसाबले चाहिँ आज डिस्कस गर्छौँ। यो 30-35 मिनटको भिडियोमा ह्युमन डिजिजबाट सोध्ने 5-6 नम्बरको जति पनि क्वेसन छ सबै चाहिँ यसबाट पर्छ है त। योबाट बाहिर चाहिँ धेरै जसो आउँदैन र यति पढ्यो भने चाहिँ इनफ हुन्छ र यसबाट चाहिँ हामीले सबै कुराहरू चाहिँ जान्न सक्छौँ। र यो 30-35 मिनट चाहिँ ध्यान दिएर सुन्नु होला सबैले र ढिला नगरी चाहिँ हामीले अब यो भिडियो अगाडि बढौँ। र ह्युमन डिजिज भनेको एकदम इम्पोर्टेन्ट च्याप्टर हो। अब यसमा चाहिँ कम्युनिकेबल र नन कम्युनिकेबल पऱ्यो र त्यसमध्ये सिलेबसमा चाहिँ tuberculosis, ascariasis, giardiasis, typhoid, AIDS, cancer अनि त्यसपछि ड्रग एब्युज, स्मोकिङ, अल्कोहलिजम र मेन्टल हेल्थ चाहिँ हाम्रो सिलेबसमा राखेको छ। र हामी चाहिँ अब पहिलो क्वेसनमा अगाडि बढौँ। Tuberculosis mainly affects which part of our body भनेर सोधेको छ है त। अब यसमा चाहिँ अब brain, lungs, hair and nails, liver छ। हामीलाई थाहा भएको अनुसार टिबीले चाहिँ मेनली लङ्सलाई एफेक्ट गर्छ र लङ्सलाई एफेक्ट गर्ने टिबीलाई के भनिन्छ? पल्मोनरी टिबी है त। अनि लङ्स बाहेक अरू अङ्गलाई एफेक्ट गर्ने टिबीलाई चाहिँ के भन्छ? एक्स्ट्रा पल्मोनरी टिबी भन्छ है त। Extra pulmonary TB. ट्युबरक्लोसिसले चाहिँ all organs of body except hair and nail है त। हेयर र नेल बाहेक चाहिँ टिबीले अरू थुप्रै अङ्गहरूमा चाहिँ असर गर्छ है त। अब टिबीलाई चाहिँ कोच डिजिज अथवा किङ अफ डिजिज र कन्जम्सन डिजिज पनि भन्छ। यो पनि सोधेको क्वेसन हो। रोबर्ट कोचले चाहिँ ट्युबरकुलर ब्यासिलाई चाहिँ पत्ता लगाउनु भएको भएर यसलाई कोच डिजिज पनि भन्छ। र अर्को जान्नुपर्ने कुरा भनेको कजेटिभ एजेन्ट अफ ट्युबरक्लोसिस के हो त भन्दाखेरि माइकोब्याक्टेरियम है त। हामीले अप्सन हेरेरै थाहा पाउन सक्छौँ, माइकोब्याक्टेरियम ट्युबरक्लोसिस है त। त्यसमध्ये अब चाहिँ साल्मोनेला टाइफीले चाहिँ टाइफोइड कज गर्छ, एस्कारिस लुम्ब्रिकोइड्सले चाहिँ एस्कारियासिस कज गर्छ अनि एचआइभीले चाहिँ एड्सलाई कज गर्छ है त। र अब चाहिँ हाम्रो माइकोब्याक्टेरियम ट्युबरक्लोसिसको साथमा माइकोब्याक्टेरियम एभियमले पनि थोरै केसेस अफ ट्युबरक्लोसिस कज गर्छ र माइकोब्याक्टेरियमलाई चाहिँ एसिड फास्ट ब्यासिलाई पनि भनिन्छ है त। यो चाहिँ अब पछि गएर पढ्नुपर्छ, अहिले चाहिँ एसिड फास्ट ब्यासिलाई हुन्छ भनेर जान्दा मात्रै हुन्छ। र मोड अफ ट्रान्समिसन, अब एउटा इन्फेक्टेड पर्सन छ त्यसले चाहिँ नर्मल पर्सनलाई चाहिँ कसरी टिबी सार्न सक्छ भन्दाखेरि ड्रपलेट इन्फेक्सनबाट है त, अथवा इन्फेक्टेड काउ मिल्क छ भनेबाट त्यहाँबाट पनि ट्रान्समिट हुनसक्छ। अब चाहिँ coughing out of blood is भनेर सोधेको छ। हेमाटिमिसिस, हेमोप्टाइसिस, मेलेना र हेमाट्युरिया छ है त। अब यहाँ के छ? हेमोप्टाइसिस है, यसको एन्सर चाहिँ हेमोप्टाइसिस है त। हेमो भनेको ब्लड, टाइसिस भनेको के भयो? कफिङ गर्ने प्रोसेस के भयो? टाइसिस भयो। अब अर्को भनेको के छ? हेमाटिमिसिस भनेको के भयो? भोमिटिङ आउट अफ ब्लड है त। हेमाट भनेको ब्लड, इमिसिस भनेको चाहिँ भोमिट गर्नेलाई के भन्छ? इमेसिस भन्छ है त। अब मेलेना भनेको ब्लड इन स्टुल है त। अब हेमाट्युरिया भनेको ब्लड इन युरिन। अब मेलेना सम्झिनको लागि चाहिँ मेलिना राईको दिशामा चाहिँ रगत देखियो भनेर सम्झिँदा पनि हुन्छ। र अर्को चाहिँ क्लिनिकल फिचर्स अफ टिबी अथवा सिम्टम्स अफ टिबी है त। टिबीको पेसेन्टले चाहिँ कस्तो लक्षण लिएर आउँछ भन्दाखेरि इभिनिङ राइज अफ टेम्परेचर हुन्छ, नाइट स्वेट हुन्छ, लो ग्रेड फिभर हुन्छ अनि हेमोप्टाइसिस भनेको एकदम इम्पोर्टेन्ट फिचर भयो। र अर्को भनेको chronic cough for more than 3 months र चेस्ट पेन, यदि छाती दुख्यो, लगातार खोकी आइरह्यो 3 महिनासम्म, त्यसै गरेर खकारमा रगत देखियो, इभिनिङ राइज अफ टेम्परेचर छ, नाइट स्वेट पनि छ भने चाहिँ टिबी लागेको शङ्का गर्न सकिन्छ है त। अब टिबी लागेको छ कि छैन भनेर थाहा पाउनुको लागि चाहिँ हामीले स्पुटम स्मेयर एक्जामिनेसन गर्न सक्छौँ र त्यसबाट चाहिँ हामीले जेटिएन स्टेन गर्न सक्छौँ है त। जिल नेल्सन टेस्ट भन्छ, त्यो चाहिँ डायग्नोसिस अफ ट्युबरकुलोसिसको लागि एकदम हेल्पफुल टेस्ट हो। यसलाई चाहिँ सर्ट फर्ममा जेटिएन पनि भन्छ, जेटिएन स्टेन अथवा जेटिएन टेस्ट। अर्को क्वेसन चाहिँ के छ? Rifampicin is use to cure भनेर दिएको छ। अब यो चाहिँ हामीले अहिले टिबीको बारेमै पढिरहेको छौँ भनेपछि यसको एन्सर के हुन्छ? Rifampicin is use to cure tuberculosis है त। अब अर्को कुरा के जान्नुपर्छ भनेदेखि टिबी चाहिँ एउटा ड्रग मात्रै दिएर सन्चो हुने खालको रोग होइन है त। यसमा चाहिँ मल्टी ड्रग दिनुपर्छ, धेरै ड्रग्सहरू चाहिँ एक आपसमा कम्बाइन गरेर दिनुपर्छ र कुन कुन ड्रग्सहरू दिन्छ भनेर जान्नको लागि चाहिँ प्राइस भन्ने न्युमोनिक छ, PRISC, पीबाट पाइराजिनामाइड, आरबाट राइफाम्पिसिन, आईबाट आइसोनियाजाइड, यसबाट स्ट्रेप्टोमाइसिन र ईबाट इथाम्ब्युटोल भन्ने ड्रग छ। यो ड्रगहरू चाहिँ याद गर्नुपर्छ है त।
र अब यो जानिसकेपछि चाहिँ हाम्रो पाइराजिनामाइड, राइफाम्पिसिन, त्यसै गरेर आइसोनियाजाइड अनि स्ट्रेप्टोमाइसिन भनेको चाहिँ के हो? यो ब्याक्टेरियोसाइडल ड्रग है त, भनेको ब्याक्टेरियालाई मार्ने ड्रग। त्यो ट्युबरकुलर ब्यासिलाई छ नि, त्यसलाई चाहिँ मार्ने भनेको के हो? यो अगाडिको पिआरआइएसले चाहिँ के गर्छ? ब्याक्टेरिसाइडल एक्सन देखाउँछ है। अब इथाम्ब्युटोल भनेको ब्याक्टेरिया स्ट्याटिक ड्रग भनेको ब्याक्टेरियालाई चाहिँ जस्ट ग्रोथ कन्ट्रोल गर्ने भनेको के हो? इथाम्ब्युटोल है त। अब यसपछि चाहिँ अब के के साइड इफेक्ट हुन्छ यो ड्रग्सको भनेर जान्नुपर्छ। त्यसमध्ये पनि इम्पोर्टेन्ट भनेको राइफाम्पिसिन है त। राइफाम्पिसिनले चाहिँ रेड, येल्लो, ओरेन्जहरू सेक्रिसन गराउँछ। स्वेट, युरिनमा चाहिँ red colour, yellow colour, orange कलरको सेक्रिसन गराउँछ। Are for are भनेर सम्झिन पऱ्यो यो। अनि त्यसै गरेर यहाँ हेर त, अब आइसोनियाजाइडमा के हुन्छ? पेरिफेरल न्युराइटिस देखाउँछ है त। पेरिफेरल न्युराइटिस भनेको हात खुट्टा झमझमाउने समस्या हुनसक्छ यो ड्रग युज गरिसकेपछि। र त्यसलाई चाहिँ प्रिभेन्ट गर्नको लागि हामीले चाहिँ भिटामिन B6 पनि साथसाथमा दिन्छौँ है। भिटामिन B6 अथवा पाइरिडोक्सिन पनि साथसाथमा दिनुपर्छ। र त्यसै गरेर चाहिँ अब स्ट्रेप्टोमाइसिन भनेको इन्जेक्टेबल ड्रग है त। हामीले चाहिँ सुईबाट दिने भनेको स्ट्रेप्टोमाइसिन हो। अरू बाँकी रहेको ड्रग्सहरू चाहिँ के भन्छ? ओरल्ली अथवा मुखबाटै दिन मिल्छ है त। अब इथाम्ब्युटोल भनेको ब्याक्टेरियोस्ट्याटिक ड्रग हो। यसको एडभर्स इफेक्ट भनेको अप्टिक न्युराइटिस है त, भनेको चाहिँ आँखामा असर गर्ने रहेछ, अप्टिक नर्भमा एफेक्ट गर्ने रहेछ इथाम्ब्युटोल। त्यसमध्ये पनि स्पेसिफिकली चिल्ड्रेनहरूमा है त, इथाम्ब्युटोलले चिल्ड्रेनमा एफेक्ट गर्छ, त्यही भएर चिल्ड्रेनहरूमा चाहिँ यो दिँदैन है त यो ड्रग्स। अर्को भनेको डट्स है त, DOTS, dots stand for. यसरी चाहिँ अब यो फुल फर्महरू सोधेको केसमा चाहिँ एकदमै ख्याल गर्नुपर्छ है त। यो अप्सन कुन हो राइट भनेर थाहा पाउनुको लागि एकदम ख्याल गर्नुपर्छ। र यसको अप्सनको एन्सर चाहिँ के भयो भन्दाखेरि directly observe treatment short course है त। Directly observe treatment short course. यो चाहिँ 6 महिनासम्म under the supervision of health professional, doctor नर्सको अन्डरमै यो डट्स थेरापी दिनुपर्छ। यो चाहिँ टिबीको लागि दिइन्छ 6 महिनासम्म लगातार। बिचमा चाहिँ एक दिन पनि छुट्यो भने फेरि कन्टिन्यू गर्नुपर्छ। त्यही भएर चाहिँ यसलाई 6 महिनासम्म लगातार खानुपर्छ है त। अर्को इम्पोर्टेन्ट कुरा भनेको बिसिजी, ब्यासिलस कालमेट गुरिन भनेको चाहिँ बिसिजी भ्याक्सिन जुन चाहिँ टिबीको अगेन्स्टमा दिइन्छ। यो चाहिँ बच्चा जन्मिँदा बित्तिकै नै यो टिबीको खोप लगाउँछ है त, बिसिजी खोप। र अर्को भनेको चाहिँ World Tuberculosis Day is celebrated on के हुन्छ? 24 मार्च हुन्छ है त। यहाँ त 24 मार्च भनेको वर्ल्ड टिबी डे हो। र त्यसै गरेर अरू बाँकी रहेकोमा 1 डिसेम्बरमा चाहिँ वर्ल्ड एड्स डे मनाइन्छ। त्यसै गरेर 7 अप्रिलमा चाहिँ वर्ल्ड हेल्थ डे मनाइन्छ। त्यसै गरेर चाहिँ 5 जुनमा के मनाइन्छ? वर्ल्ड इन्भाइरोमेन्ट डे है त। त्यसै गरेर अब जान्नुपर्ने कुरा भनेको चाहिँ गोन्स फोकस भन्ने छ। यो चाहिँ एक्सरेमा देख्दाखेरि छातीमा के हुन्छ, लङ्समा के हुन्छ, सेतो दाग देखिन्छ नि, त्यो चाहिँ के हो? गोन्स फोकस हो है त। त्यो चाहिँ टिबी इन्फेक्टेड पेसेन्टको लङ्समा देखिन्छ, गोन्स फोकस अथवा गोन्स कम्प्लेक्स भन्छ है त्यसलाई। र अर्को चाहिँ के हुन्छ? एस्कारियासिस है। एस्कारियासिस is cause by, केले कज गर्छ? राउन्ड वोम है त। राउन्ड वोमले चाहिँ एस्कारियासिस कज गर्दो रहेछ। व्हिप वोमले चाहिँ के कज गर्छ? ट्राइच्युरियासिस कज गर्छ। त्यसै गरेर फ्लुक्सले चाहिँ के गर्छ? लिभर फ्लुकले लिभर डिजिज, हेपाटाइटिस कज गर्छ। त्यसै गरेर एस्कारिस भनेको चाहिँ के भयो? लार्जेस्ट निमेटोड अथवा राउन्ड वोम र largest intestinal parasite found in the man है त। यो चाहिँ इम्पोर्टेन्ट क्वेसन हो। त्यसै गरेर चाहिँ अब एस्कारियासिस भइसकेपछि, एस्कारियासिस भनेको जुका पर्नु भनेको एस्कारियासिस हो। त्यसमा चाहिँ अब पेट दुख्छ अनि कब्जियत हुन्छ, के हुन्छ, दिशामा चाहिँ वर्म नै देखिन्छ अनि इन्टेस्टाइनल अब्स्ट्रक्सन पनि हुन्छ है त। अब त्यसै गरेर मोस्ट कमन हेलमिन्थिक अथवा worm infestation in Nepal is भनेर सोध्यो भने के भन्ने? एस्कारियासिस। यो भनेको जुका भयो। अब अर्को कुरा चाहिँ के हुन्छ? एन्साइलोस्टोमाटियासिस भनेको चाहिँ हुकवर्म इन्फेस्टेसन भनेको ब्लड फ्लुकले गर्दाखेरि एन्साइलोस्टोमियासिस हुन्छ। र त्यसै गरेर चाहिँ commonest worm infestation in school going children of Kathmandu भनेर सोध्यो भने एस्कारियासिस है। यो पनि सोधेको क्वेसन हो। र mode of transmission of ascariasis भनेको चाहिँ फिको ओरल रुट है त। फिको ओरल रुट भनेको चाहिँ मुखबाट इन्ट्री हुन्छ अनि त्यसपछि पछाडि दिशाबाट जानेलाई के भन्छ? फिको ओरल रुट है त। अब अर्को के हुन्छ? Most common cause of diarrhea in adults भनेर आयो भने के लेख्ने? जिआरडियासिस है त। Most common cause of diarrhea in adults र चिल्ड्रेन चाहिँ फरक फरक हुन्छ है त। एडल्ट्समा के हुन्छ? जिआरडियासिसले चाहिँ मोस्ट कमनली डायरिया कज गर्छ। एजी भनेर सम्झिने है त। A for adult, G for giardiasis। अब most common cause of diarrhea in children भनेर सम्झिनको लागि चाहिँ रोटा भाइरस है त। रोटा भाइरस सिआर भनेर सम्झिने यसमा। अनि जिआरडियासिसले चाहिँ फ्याटी डायरिया कज गर्छ है त। फ्याटी डायरिया अथवा स्टियाटोरिया भन्छ यसलाई चाहिँ।
अर्को चाहिँ infective stage of ascariasis is भनेर क्वेसन सोधेको छ। त्यसमा चाहिँ अब के हुन्छ यसको एन्सर? इम्ब्रायोनेटेड एग्स है त। त्यसमध्ये पनि स्पेसिफिकली भन्दाखेरि चाहिँ embryonated egg containing second stage larva है त। त्यो भनेको infective stage of ascariasis। Infective stage भनेको के हो? स्टेज अफ जुन वर्म अथवा माइक्रो अर्गानिजम भयो जसलाई चाहिँ म्यानले इन्जेस्ट गर्छ अनि त्यो स्टेज चाहिँ म्यानको लागि इन्फेक्टिभ हुन्छ कि, त्यो भनेको इन्फेक्टिभ स्टेज भयो। र अब चाहिँ क्वाड्रिन्युक्लिएटेड सिस्ट भनेको जिआरडियासिसको इन्फेक्टिभ स्टेज भयो। त्यसै गरेर म्यामिलेटेड एग्स भनेको के हो? फर्टिलाइज भइसकेको एग हुन्छ जसलाई चाहिँ बाहिरबाट प्रोटिन कोटले कभर गरेको हुन्छ र त्यो चाहिँ बाइल स्टेन हुन्छ है, बाहिरबाट बाइल पनि लागेको हुन्छ है त। अब अर्को भनेको चाहिँ जिआरडियासिस है। जिआरडियासिस is cause by भनेर छ है। अब जिआरडियासिस केले कज गर्छ? अघि जिआरडियासिसको कुरा त आइसक्यो। यो चाहिँ के हो? प्रोटोजोन हो है त। जिआरडिया कज गर्ने अर्ग्यानिजम के हो? प्रोटोजोआ हो है त। जिआरडिया ल्याम्लियाले कज गर्छ, यो चाहिँ प्रोटोजोन है त, झुक्किनु भएन। र अर्को चाहिँ यसलाई के भन्छ? Grand old man of intestine पनि भन्छ है। जिआरडिया ल्याम्लियालाई grand old man of intestine पनि भन्छ। यो पनि सोधेको क्वेसन हो। म चाहिँ एकदम छिटो भनिरहेको छु, सबै कुराहरू चाहिँ छिटो कभर गरौँ र धेरै टाइम वेस्ट नगर्ने भन्ने हिसाबले चाहिँ मैले चाहिने कुराहरू चाहिँ सब कुरा भनिसकेको छु। र एउटै एमसिक्यूमा चाहिँ मैले धेरै कुराहरू चाहिँ भनिसकेको छु है त। एउटै एमसिक्यूमा चाहिँ 4-5वटा क्वेसनहरू चाहिँ यसबाटै बन्न सक्छ है, त्यही भएर त्यो चाहिँ ख्याल गर्नु पऱ्यो। र यदि चाहिँ मेरो टेलिग्राम ग्रुपमा जोइन गरेको छैन भने चाहिँ टेलिग्राम ग्रुपमा जोइन गर्दा पनि हुन्छ। यो सबै पिडिएफहरू मैले चाहिँ त्यो टेलिग्राम ग्रुपमा फरवर्ड गरिसकेको छु र त्यहाँ चाहिँ इम्पोर्टेन्ट नोट्सहरू, निमोनिक्सहरू सबै प्रोभाइड गरेको छु है त। र which of the following drugs is use in ascariasis? के हो यसको एन्सर? पाइपेराजिन है त। अरू ड्रग्स चाहिँ अल्बेन्डाजोल र मेबेन्डाजोल पनि एस्क्यारियासिसमा युज हुन्छ। र अर्को कुरा चाहिँ जिआरडियासिसमा चाहिँ कुन कुन ड्रग्स युज गर्छ भनेर जान्नुपर्छ। मेट्रोनिडाजोल, टिनिडाजोल, अल्बेन्डाजोल र सेक्निडाजोल हुन्छ है त। लास्टमा एजोल आएको ड्रग्सहरू हुन्छ। र यो जान्नको लागि चाहिँ निमोनिक्स बनाएको थिएँ मैले पढ्दाखेरि, र यस्तै उटपटाङ निमोनिक्सहरू बनायो भने चाहिँ सम्झिन सजिलो हुन्छ। My tiny girlfriend always sexy, एमबाट metronidazole, टीबाट tinidazole, अनि एबाट के भयो? अल्बेन्डाजोल, सेक्सीबाट के भयो? सेक्निडाजोल भयो है त। जीबाट जिआरडियासिस भइहाल्यो। र अर्को कुरा चाहिँ the disease cause by Salmonella typhi mainly affects है त। साल्मोनेला टाइफीले चाहिँ के गर्दो रहेछ? टाइफोइड कज गर्दो रहेछ नि त। त्यसले चाहिँ केलाई एफेक्ट गर्दो रहेछ मेनली? यहाँ त केलाई एफेक्ट गर्दो रहेछ? इलियमलाई एफेक्ट गर्दो रहेछ है त। यहाँ त स्पेसिफिकली भन्नुपर्दाखेरि इलियममा पनि के हुन्छ? पेयर्स प्याचेस हुन्छ है। यो इलियम भनेको के हो? स्मल इन्टेस्टाइनको पार्ट हो। त्यसमध्ये पनि पेयर्स प्याचेस भनेको लिम्फोइड नोडुल हो है त, लिम्फोइड एग्रिगेट हो। त्यो चाहिँ साल्मोनेला टाइफीले चाहिँ एफेक्ट गर्छ है। अब अर्को कुरा चाहिँ के छ? कफर सेल भन्ने चाहिँ, कफर सेल भनेको के हो? म्याक्रोफेज प्रेजेन्ट इन लिभर है। यो पनि एकदम सोधेको क्वेसन हो, यो पनि जान्नुपर्छ। त्यसै गरेर अर्को क्वेसन के छ? Which of the following is incorrect regarding the typhoid है। फलोइङ अप्सनमध्ये चाहिँ कुन चाहिँ इनकरेक्ट छ? यहाँ त रोज स्पोट चाहिँ देखिन्छ है टाइफाइडमा। त्यसै गरेर स्टेप ल्याडर प्याटर्न फिभर पनि देखिन्छ। त्यसै गरेर साल्मोनेला टाइफीले चाहिँ टाइफाइड कज गर्छ भनेपछि ए, बी र डी अप्सन सही भयो। भनेपछि इनकरेक्ट अप्सन के भयो? इन्क्युबेसन पिरियड 6 डेज है त। यहाँ त इन्क्युबेसन पिरियड भनेको के हो? The period between the entry of micro organism to the appearance of first symptom है त। इन्ट्री अफ माइक्रो अर्गानिजमदेखि सिम्टम कहिलेसम्म देखियो त्यो पिरियडलाई चाहिँ के भन्छ? इन्क्युबेसन पिरियड भन्छ है। त्यो टाइफाइडको केसमा कति हुँदो रहेछ? 10 to 14 days। अनि टाइफाइड फिभरलाई चाहिँ अर्को वर्डमा के पनि भन्छ? इन्टेरिक फिभर है। यसले चाहिँ हाम्रो गट भनेको ग्यास्ट्रो इन्टेस्टाइनल सिस्टमलाई एफेक्ट गर्ने भएकोले इन्टेरिक फिभर पनि भन्छ। अब यसमा चाहिँ स्टेप ल्याडर प्याटर्न फिभर भयो, रोज स्पोट भयो। अनि क्रोनिक क्यारियरमा चाहिँ टाइफाइड ब्यासिलाई चाहिँ गल ब्लाडरमा पाइन्छ है। क्रोनिक क्यारियरमा चाहिँ टाइफाइड ब्यासिलाई कहाँ गएर बस्छ भनेर सोध्यो भने चाहिँ गल ब्लाडर है त। यो त इम्पोर्टेन्ट क्वेसन हो र यो टाइफाइड म्यारीको केस पनि पहिला सुनेको छ होला। अर्को क्वेसन चाहिँ all of the following test can be use to detect typhoid except है। यसमा चाहिँ के छ? एलाइजा टेस्टले चाहिँ डिटेक्ट गर्न सकिँदैन। अरू blood culture, Widal test, stool culture, urine culture सबैले चाहिँ टाइफाइडलाई डिटेक्ट गर्न सकिन्छ है त। अब टाइफाइडलाई चाहिँ डायग्नोस गर्नको लागि, टाइफाइड पत्ता लगाउनको लागि चाहिँ हामीले यो blood culture, antigen antibody test, त्यसै भएर स्टुल कल्चर र युरिन कल्चर चाहिँ पहिलो, दोस्रो, तेस्रो र चौथो हप्तामा चाहिँ गर्नुपर्छ है। पहिलो हप्तामा ब्लड कल्चर, सेकेन्ड हप्तामा चाहिँ एन्टिजेन एन्टिबडी, थर्ड हप्तामा चाहिँ के हुन्छ? स्टुल र फोर्थमा युरिन कल्चर गर्नुपर्छ। यो सम्झिनको लागि बासु भनेर सम्झिने, BASU भनेर सम्झिने। र अर्को कुरा चाहिँ टाइफाइड is transmitted via है। टाइफाइड केबाट ट्रान्समिटेड हुन्छ?
फिको ओरल रुट है, अघि पनि भनिसकेको छु। फिको ओरल रुट भनेको कन्टामिनेटेड फुड र वाटरबाट ट्रान्समिट हुन्छ। र अर्को चाहिँ कजेटिभ एजेन्ट अफ एड्स भनेर सोधेको छ है। कजेटिभ एजेन्ट अफ एड्स चाहिँ के हुन्छ? यहाँ त रेट्रोभाइरस, रोटाभाइरस, ऱ्याब्डोभाइरस र पक्स भाइरस छ। यसको एन्सर चाहिँ के हुन्छ? रेट्रोभाइरस है त। अब यो जानिसकेपछि अरू अप्सनको एन्सर चाहिँ के हुन्छ? रोटाभाइरसले के गर्छ? डाइरिया कज गर्छ। ऱ्याब्डोभाइरसले के गर्छ? ऱ्याबिज कज गर्छ। त्यसै गरेर पक्स भाइरसले के गर्छ? स्मल पक्स कज गर्छ है त। अब रेट्रोभाइरस भनेको के भयो? आरएनए भाइरस भयो। अनि रिभर्स ट्रान्सक्रिप्सन अथवा टेमिनिजम भन्ने प्रोसेस छ, यो चाहिँ रेट्रोभाइरसमा हुन्छ, जुनमा चाहिँ के हुन्छ? आरएनएदेखि डिएनए बन्ने प्रोसेस हुन्छ, त्यसलाई चाहिँ के भन्छ? रिभर्स ट्रान्सक्रिप्सन अथवा टेमिनिजम भन्ने, टेमिन भन्ने साइन्टिस्टले दिएको भएर यसलाई टेमिनिजम पनि भन्छ। यो पनि इम्पोर्टेन्ट कुरा हो। र अल्सो एड्सलाई चाहिँ स्लिम डिजिज पनि भन्छ है त। अघि चाहिँ के थियो? टिबीमा चाहिँ कन्जम्सन डिजिज भनेको थियो, तर एड्समा चाहिँ के भन्छ? Slim disease. Slim disease किन भन्छ त भन्दाखेरि मान्छे चाहिँ एकदम दुब्लाउँदै जान्छ, पातलो हुँदै जान्छ, त्यसले गर्दाखेरि यसलाई के भन्छ? स्लिम डिजिज पनि भन्छ है त। र अर्को कुरा चाहिँ एड्सले mainly affects helper T lymphocyte भनेको CD4 सेललाई चाहिँ मेनली एफेक्ट गर्ने रहेछ एड्सले भनेर चाहिँ बुझ्नु पऱ्यो है त। के हुँदो रहेछ? CD4लाई एफेक्ट गर्ने रहेछ। र अर्को कुरा चाहिँ के छ? एलाइजा स्ट्यान्ड फर छ यहाँ हेर त। एलाइजा स्ट्यान्ड्स फर भनेर सोधेको छ। यसमा चाहिँ के हुन्छ answer? Enzyme link immunosorbent assay है त। इन्जाइम लिङ्क इम्युनोसर्बेन्ट एसे, यो सिमिलर टाइपको अप्सन छ, यसले झुक्काउन सक्छ, त्यही भएर ख्याल गर्नुपर्छ। एलाइजा भनेको स्क्रिनिङ टेस्ट है त। यसले चाहिँ एड्स लागेको छ कि छैन भनेर कन्फर्म चाहिँ गर्दैन, तर जस्ट एउटा हामीले ग्रुप अफ पिपलमा, एउटा कम्युनिटीमा, एउटा समाजमा गएर हामीले एलाइजा टेस्ट गऱ्यौँ भने चाहिँ यो व्यक्तिहरूमा चाहिँ एड्स लागेको हुनसक्छ भनेर एउटा प्रोभाबिलिटी मात्रै देखाउने काम चाहिँ केले गर्छ? एलाइजाले गर्ने गर्छ है त। अर्को भनेको कन्फर्मेटिभ टेस्ट फर एड्स भनेको के हो? वेस्टर्न ब्लड टेस्ट है। एड्स लागेको छ भनेर कन्फर्म गर्ने केले हो? Western blood test. यो पनि एकदम सोधेको क्वेसन हो। अर्को भनेको HIV virus can be transmitted by all except है। एचआइभी भाइरस चाहिँ के केले ट्रान्समिट गर्छ भनेर सोधेको छ। यहाँ हेर त, एम्नियोटिक फ्लुइड, सिमेन र ब्लड सबैबाट चाहिँ के हुन्छ? एचआइभी भाइरस ट्रान्समिट हुन्छ है। तर सेलाइभामा चाहिँ के हुन्छ? एचआइभी भाइरस पाइँदैन भनेपछि एचआइभी भाइरस ट्रान्समिट हुने भएन। अब हाइएस्ट कन्सन्ट्रेसन अफ एचआइभी केमा हुन्छ? सबभन्दा धेरै ब्लडमा हुन्छ है त। ब्लडमा एकदमै धेरै कन्सन्ट्रेसन हुन्छ। त्यसै गरेर सिमेन र भेजाइनल फ्लुइडमा पनि एकदमै धेरै हुन्छ। त्यसै गरेर ब्रेस्ट मिल्कमा पनि एचआइभी भाइरसको कन्सन्ट्रेसन धेरै हुन्छ है त। र कम कन्सन्ट्रेसनमा के पाइन्छ भन्दाखेरि सिएसएफ र एम्नियोटिक फ्लुइडमा चाहिँ एचआइभी भाइरस अलिक कम पाइन्छ, तर चाहिँ स्वेटमा, टियर्समा, सेलाइभा र युरिनमा चाहिँ के हुन्छ? एचआइभी भाइरस पाइँदैन। भनेपछि यदि चाहिँ हामीले एउटै थालमा बसेर जुन इन्फेक्टेड पेसेन्ट छ उसँग एउटै थालमा बसेर खाना खायौँ अथवा उसलाई किस गऱ्यौँ भने पनि एचआइभी भाइरस चाहिँ नसर्ने रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है त। अब अर्को कुरा चाहिँ ट्याटु हान्दाखेरि पनि हामीले अब इन्फेक्टेड निडलहरू छ भने चाहिँ त्यसबाट पनि डाइरेक्ट ब्लडसँग कन्ट्याक्टमा आयो भने चाहिँ त्यहाँबाट पनि एड्स सर्न सक्छ। त्यसैले चाहिँ जसले चाहिँ ट्याटु हान्ने गरेको छ उसले चाहिँ एकदमै ख्याल पुऱ्याउनुपर्छ। र अर्को क्वेसन चाहिँ के छ? Who among the following has high risk of getting AIDS है त। अब यो चाहिँ स्पेसलाइजेसनहरू दिएको छ, फिजिसियन, सर्जन, पेडियाट्रिसियन र साइकियाट्रिस्ट। र त्यसै गरेर चाहिँ अब त्यसमध्ये चाहिँ सबैभन्दा धेरै रिस्क कसको हुन्छ एड्स सर्ने भनेर सोधेको छ, सर्जन है त। सर्जनले चाहिँ नर्मल्ली अब ब्लडहरूसँग खेलिराख्नु पर्छ र उसले चाहिँ चिरफार गरिराख्नु पर्ने भएकोले सर्जन चाहिँ एकदम हाई रिस्क हुन्छ एड्स को लागि। र मोड अफ ट्रान्समिसन चाहिँ के हुन्छ? सेक्सुअल कन्ट्याक्ट हुन्छ, ब्लड कन्ट्याक्ट र भर्टिकल ट्रान्समिसन हुन्छ है त। एड्सको चाहिँ सेक्सुअली सर्ने भयो, यो चाहिँ मोस्ट कमन रुट भयो। र त्यसमध्ये पनि हेटेरोसेक्सुअल भनेको चाहिँ मेल र फिमेल चाहिँ यदि अनप्रोटेक्टेड सेक्स, कन्डम बिना चाहिँ सेक्स गऱ्यो भने चाहिँ के हुन्छ? यो एचआइभी एड्सहरू सर्ने चान्स चाहिँ हुनसक्छ है त। र अर्को भनेको चाहिँ ब्लड कन्ट्याक्ट भनेको चाहिँ greater than 90% chance of transmission हुन्छ, हाई रिस्क अफ ट्रान्समिसन हुँदो रहेछ ब्लड कन्ट्याक्टबाट। इन्फेक्टेड ब्लड ट्रान्सफ्युजन गऱ्यो र इन्ट्राभिनस ड्रग युजरहरू जसले चाहिँ निडलहरू घोप्छ, हातमा चाहिँ ड्रग्सहरू लिन्छ, त्यसले पनि ख्याल गर्नुपर्छ है त। अर्को चाहिँ भर्टिकल ट्रान्समिसन भनेको मदरदेखि बेबीमा पनि एचआइभी एड्स यदि मदरलाई लागेको छ भने चाहिँ during the time of delivery पनि बेबीलाई यो एड्स चाहिँ लाग्न सक्छ है त। अब अर्को कुरा चाहिँ the very early stage of HIV infection before the antibody production है त। एन्टिबडी प्रोडक्सन हुनभन्दा पहिलाको जुन एचआइभी इन्फेक्सनको स्टेज छ त्यसलाई चाहिँ के भन्छ भनेर सोध्छ, विन्डो पिरियड है त। अब यो जान्नको लागि चाहिँ हामीले क्लिनिकल फिचर भनेको सिम्टम्स अफ एचआइभी एड्स चाहिँ कसरी अगाडि बढ्छ भनेर जान्नुपर्छ। यसमा चाहिँ चारवटा स्टेज हुन्छ, acute viral stage, asymptomatic stage, त्यसै गरेर एड्स रिलेटेड कम्प्लेक्स हुन्छ, अनि लास्टमा चाहिँ एन्ड स्टेज हुन्छ है त। एक्युट भाइरल स्टेजमा चाहिँ जस्ट फ्लू लाइक सिम्टम मात्रै हुन्छ। यसमा चाहिँ जस्ट फ्लू लाइक सिम्टम मात्रै हुन्छ र त्यसमध्ये जान्नुपर्ने भनेको विन्डो पिरियड है त। यसमा चाहिँ के हुन्छ? एन्टिबडी चाहिँ नेगेटिभ हुन्छ, हाम्रो शरीरमा चाहिँ एन्टिबडी बनिसकेको हुँदैन, तर पेसेन्टले चाहिँ स्टिल ट्रान्समिट गर्न सक्छ, एचआइभी भाइरसलाई चाहिँ अरू नर्मल पर्सनलाई चाहिँ ट्रान्समिट गर्न सक्छ है त। अर्को भनेको एसिम्टोमेटिक स्टेजमा चाहिँ के हुन्छ? एन्टिबडी टेस्ट चाहिँ पोजिटिभ हुन्छ तर कुनै सिम्टम देखिँदैन है। त्यो पेसेन्टलाई चाहिँ कुनै सिम्टम देखिँदैन एक्सेप्ट जेनरलाइज लिम्फेडिनोप्याथी है त। भनेको लिम्फ ग्ल्यान्डहरू चाहिँ स्वेल हुनसक्छ तर अरू जेनरल सिम्टमहरू चाहिँ कुनै पनि देखिँदैन एसिम्टोमेटिकमा। अर्को भनेको एड्स रिलेटेड कम्प्लेक्स भनेको एड्सको पेकुलियर फिचरहरू भनेको के हो? एड्स रिलेटेड कम्प्लेक्स हुन्छ है। त्यसमा चाहिँ के हुन्छ? Uncontrolled diarrhoea for more than 1 month है त। त्यसै गरेर unknown fever for more than 1 month। त्यसै गरेर significant weight loss greater than 10% of body weight within 6 month। यदि अनकन्ट्रोल डायरिया एक महिनासम्म लगातार डायरिया भएको छ, लगातार ज्वरो आइरहेको छ, त्यसै गरेर यदि तिम्रो वेट चाहिँ 50 केजी छ र त्यो वेट चाहिँ 6 महिनाको अन्तरालमा घटेर 45 केजीभन्दा कम भएको छ भनेपछि चाहिँ के भयो? त्यो सिग्निफिकेन्ट वेट लस भयो। यो मध्ये चाहिँ कुनै एउटा दुईवटा क्राइटेरियाहरू मिट भयो भने चाहिँ एड्स रिलेटेड कम्प्लेक्स हुनसक्छ भनेर चाहिँ सतर्क हुनुपर्छ। र अर्को भनेको चाहिँ एन्ड स्टेज है। एन्ड स्टेजमा चाहिँ हाम्रो इम्युनिटी पावर चाहिँ एकदमै कम भइसकेको हुन्छ र अरू बेलामा चाहिँ जुन नर्मल पर्सनलाई चाहिँ एफेक्ट नगर्ने जुन नर्मल इन्फेक्सनहरू हुन्छ, त्यसले पनि एड्स पेसेन्टमा चाहिँ एफेक्ट गरेको हुन्छ। जस्तै टिबी, न्युमोसिस्टिस जिरोभेसी, हिस्टोप्लाज्माहरूले चाहिँ अपर्च्युनिस्टिक इन्फेक्सनको रूपमा चाहिँ एफेक्ट गर्छ र अल्टिमेटली चाहिँ डेथ गराउने काम गर्छ। यो अपर्च्युनिटी इन्फेक्सनहरू धेरै हुन्छ। यसमध्ये अब क्यान्सरहरू पनि पर्छ। क्यापोजिस सार्कोमा भन्ने क्यान्सर पनि छ, त्यो पनि अपर्च्युनिटी इन्फेक्सन अफ एड्स हो। र अर्को भनेको चाहिँ most common site of cancer among females in Nepal भनेर सोधेको छ। अब यो चाहिँ जान्नुपर्छ है त। Most common site of cancer among females in Nepal, in the world, अनि त्यसपछि among males in Nepal, among males in the world भनेर सोध्छ। र यसको चाहिँ एन्सर के हुन्छ? एमङ फिमेल्स इन नेपाल भनेर के हो? सर्भाइकल क्यान्सर भनेको सर्भिक्सको क्यान्सर चाहिँ एकदमै कमन हुन्छ फिमेल्स अफ नेपालमा। त्यसै गरेर फिमेल्समा चाहिँ सबैभन्दा most common cause of cancer world wide भनेर सोध्यो भने ब्रेस्ट है त। वर्ल्ड वाइड भनेको ब्रेस्ट हो, तर मेल्सको केसमा चाहिँ वर्ल्ड वाइड र नेपालको केसमा दुइटैमा के हो? लङ्स हो है त। दुइटैमा के हुन्छ? लङ्स हुन्छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि pathological hallmark of malignant transformation भनेर यो क्वेसन छ। यसको एन्सर के हो? मेटास्टासिस है त। मेटास्टासिस भनेको के हो? Process of spread of tumor from its origin to the distant site है। यदि इक्जाम्पलको लागि तिमीहरूको शरीरमा चाहिँ ब्रेस्ट क्यान्सर अथवा ब्रेस्ट ट्युमर डेभलप भयो भने त्यो ब्रेस्टमा भएको ट्युमर चाहिँ अरू पार्ट्स अफ बडी जस्तै लङ्स, लिभर, बोन्सहरूमा चाहिँ सर्यो भने त्यो प्रोसेसलाई के भन्छ? मेटास्टासिस भन्छ है त। त्यो मेटास्टासिस चाहिँ केबाट हुनसक्छ भन्दाखेरि ब्लड लिम्फको माध्यमबाट चाहिँ मेटास्टासिस हुन्छ है त। अब अर्को कुरा चाहिँ के हुन्छ? मेटास्टासिस भनेको चाहिँ म्यालिग्नेन्ट क्यान्सरमा मात्रै हुन्छ, यो चाहिँ बिनाइन क्यान्सरमा हुँदैन, यो कुरा चाहिँ बुझ्नु पऱ्यो। र अर्को भनेको चाहिँ the major cause of lung cancer भनेको के हो? यहाँ चाहिँ के छ? स्मोकिङ है त। स्मोकिङ भनेको major cause of lung cancer हो र स्मोकिङ भनेको चाहिँ most important risk factor for lung cancer है त। र यसले चाहिँ नर्मल जुन स्मोकिङ नगर्ने मान्छेभन्दा चाहिँ जसले चाहिँ स्मोकिङ गर्छ उसलाई चाहिँ 20 फोल्ड इन्क्रिज हुन्छ है, क्यान्सर हुने चान्स चाहिँ 20 फोल्ड इन्क्रिज हुन्छ। त्यसै गरेर चाहिँ अब स्टडी अफ क्यान्सर भनेको ओन्कोलोजी, यो कुरा पनि जान्नु पऱ्यो। त्यसै गरेर चाहिँ अब कार्सिनोमा, सार्कोमा र ल्युकेमियाको कुरा पनि जान्नुपर्छ। कार्सिनोमा भनेको चाहिँ cancer derive from epithelial cell है। जस्तै इक्टोडर्म, मेजोडर्म, इन्डोडर्मबाट डिराइभ भएको क्यान्सरलाई के भन्छ? कार्सिनोमा भन्छ है। त्यसै गरेर सार्कोमा भनेको के हो? कनेक्टिभ टिस्युबाट डिराइभ भएको क्यान्सरलाई के भन्छ? सार्कोमा। भनेको बोन्स, कार्टिलेज र मसलबाट डिराइभ भएको के भयो? सार्कोमा भयो। त्यसै गरेर ल्युकेमिया भनेको के भयो? Blood cancer. र अर्को कुरा चाहिँ के छ? Addiction of cigarette smoking is mainly due to है। Addiction of cigarette smoking is mainly due to, हेर त, यो त सबैलाई थाहा भएकै कुरा होला है। यो चाहिँ के हो? निकोटिन है त। हेर त, अब अप्सनमा चाहिँ थियोफाइलिन पनि दिएको छ। यो चाहिँ एउटा ड्रग हो, ड्रग जसले चाहिँ आस्थमाको विरुद्धमा काम गर्छ। र अर्को भनेको क्याफेइन भनेको यो चाहिँ कफी र टीमा पाइने एडिक्टिभ सब्सटेन्स हो। त्यसै गरेर अब सिगरेट स्मोकमा चाहिँ धेरै थरीको केमिकलहरू हुन्छ जसले चाहिँ क्यान्सरदेखि लिएर धेरै कुराहरू कज गर्छ। तर मेन इम्पोर्टेन्ट चाहिने भनेको चाहिँ चारवटा कुरा हो। त्यो सम्झिनको लागि क्यान्ट भनेर सम्झिने, CANT। सीबाट कार्बन मोनोअक्साइड, एबाट एमोनिया, एनबाट निकोटिन र टीबाट टार है। टार भनेको के हो? कार्सिनोजिन है त। यो चारवटा कुरा चाहिँ सिगरेट स्मोकमा पाइन्छ भनेर जान्नुपर्छ। र स्मोकिङले चाहिँ अब सिओपिडी गराउँछ, क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज भनेको लङको प्याथोलोजी भयो, लङ क्यान्सर भयो, ओरल क्यान्सर, र देखि लिएर अरू थुप्रै कुराहरू चाहिँ यसले गराउँछ। र अर्को चाहिँ most commonly abused substance in the world है। यसको के हो? Most commonly abused substance in the world is alcohol है त। But most commonly abused substance in नेपालको केसमा चाहिँ के हो? सिगरेट स्मोक है त। नेपालको केसमा चाहिँ के हो? Cigarette smoke. अब अल्कोहल एब्जर्प्सन मेनली कहाँबाट हुन्छ? स्टोमकबाट हुन्छ भनेर थाहा पाउनु पऱ्यो। र अल्कोहल चाहिँ जेनरली मेटाबोलिजम हुने भनेको लिभर है, कलेजोबाट मेटाबोलाइज हुन्छ। जुन हामीले अल्कोहल खान्छौँ, त्यसलाई चाहिँ जुन नन टक्सिक कम्पाउन्डमा कन्भर्ट गर्ने काम चाहिँ लिभरले गर्छ र लिभरमै पहिले जाने भएको भएर यसले चाहिँ लिभर डिजिज र लिभर सिरोसिस, लिभर फेलियर पनि बनाउँछ अल्कोहलले। र अर्को चाहिँ एलएसडी अथवा लाइसर्जिक एसिड डाइथाइलामाइड is भनेर सोधेको छ। यो चाहिँ के हो? हेलुसिनोजिन हो है त। एलएसडी भनेको हेलुसिनोजेन हो। यसले चाहिँ के गर्छ? हेलुसिनेसन गराउने काम गर्छ भनेको चाहिँ हामीलाई चाहिँ अर्कै दुनियाँमा पुर्याउने काम गर्छ है त यो ड्रगहरू लियो भने। अब यसमध्ये चाहिँ अब सिडेटिभमा चाहिँ के हुन्छ? सिडेटिभले चाहिँ हामीलाई चाहिँ काम गराउने काम गर्छ, तर स्लिप चाहिँ इन्ड्युस गराउँदैन, विदाउट इन्ड्युसिङ स्लिप। र यसमा चाहिँ इक्जाम्पल बार्बिचुरेट्स पर्छ सिडेटिभमा। ओपिएटमा चाहिँ के हुन्छ? एनाल्जेसिक अथवा पेन किलिङ इफेक्ट हुन्छ ओपिएटमा। र त्यसै गरेर स्टिमुलेन्ट भनेको चाहिँ सेन्ट्रल नर्भस सिस्टमको एक्टिभिटी बढाइदिने भनेको के हो? स्टिमुलेन्ट। यो जानिसकेपछि अब हामीले साइकोट्रोपिक र मुड अल्टरिङ ड्रग्सलाई चाहिँ चार क्याटेगोरीमा डिभाइड गरेको हुन्छ। त्यो सुरुमा चाहिँ सिडेटिभ्स र ट्राङ्कुलाइजर हुन्छ। अब सिडेटिभको कुरा त हामीले जानिसकेका छौँ। त्यसमध्ये चाहिँ अब ट्राङ्कुलाइजरमा चाहिँ के हुन्छ? त्यसले एङ्जाइटी रिड्युस गर्ने काम गर्छ है। तनावहरू रिड्युस गर्ने काम केले गर्छ? ट्राङ्कुलाइजर है। जसलाई चाहिँ एङ्जाइटी एट्याकहरू हुन्छ, उनीहरू चाहिँ यो क्लोरप्रोमाजिनहरू र अरू औषधिहरू खान सकिन्छ। तर यो चाहिँ अब सबै कुराहरू जान्नु पर्दैन, पछि एमबिबिएसमा पढ्दाखेरि डिटेलमा जान्नुपर्छ यो ड्रग्सहरूको बारेमा। अर्को चाहिँ के छ? ओपिएट र नार्कोटिक्स छ है त। ओपिएट र नार्कोटिक्समा के पर्छ? ओपियम, ब्राउन सुगर पर्छ। त्यसै गरेर अर्को चाहिँ के छ? स्टिमुलेन्ट पर्छ है त। स्टिमुलेन्टमा चाहिँ मुड इलिभेट गर्ने काम गर्छ। त्यसमा चाहिँ क्याफेन हुन्छ अनि एम्फिटामाइन हुन्छ है त। एम्फिटामाइनलाई चाहिँ सुपरम्यान ड्रग पनि भन्छ। यो सुपरम्यान ड्रग चाहिँ किन भनेको भन्दाखेरि चाहिँ जुन एथलेट्सहरू अनि अरू ओलम्पिक्स रेसरहरू जुन छ, उनीहरूले चाहिँ एम्फिटामाइनहरू युज गर्यो भने चाहिँ उनीहरूको पर्फर्मेन्स चाहिँ एकदमै धेरै बुस्ट हुन्छ, एकदमै धेरै हाइपर एनर्जेटिक हुन्छ। त्यही भएर चाहिँ उनीहरूले धेरै जसो यो मिसयुज पनि गरिरहेको हुन्छ है त। कुनै पनि रेसिङ दौडिनु छ अथवा अरू कुनै स्पोर्ट इभेन्टहरू गर्नुभन्दा पहिला चाहिँ उनीहरूले एम्फिटामिन लियो भने चाहिँ आफ्नो शरीरमा चाहिँ एकदम ऊर्जा आउँछ र त्यसैले गर्दाखेरि यसलाई सुपरम्यान ड्रग पनि भनेको हो। र एथलेट्सहरूलाई चाहिँ यो सुपरम्यान ड्रगको एम्फिटामाइनको टेस्ट पनि गर्नुपर्छ। यो इन्जेक्ट गरेर चाहिँ कसैले पनि एथलेट एक्टिभिटीमा चाहिँ पार्ट लिन पाउँदैन। यो चाहिँ एकदम इलिगल हो। र अर्को भनेको चाहिँ के छ? हेलुसिनोजिन है त। यो चारवटा ग्रुप अफ ड्रगहरू याद गर्नु पऱ्यो। र अर्को चाहिँ के छ? एन्टिबोडिज are produce by भनेर चाहिँ एन्टिबोडिज चाहिँ केले प्रड्युस गर्छ भनेर सोधेको छ। B lymphocyte, T lymphocyte, plasma cell र इओसिनोफिल है त। यसमध्ये पनि के हो? Antibodies are produced by plasma cell है त। Plasma cell are derived from B lymphocyte. B लिम्फोसाइटबाटै plasma sale बन्छ है। यो प्लाज्मा सेललाई चाहिँ अर्को वर्डमा कार्ट will sale पनि भन्छ है। पहिला पहिला जुन बग्गीहरू हुन्थ्यो, त्यो बग्गीको विलहरू जस्तो देखिने भएको भएर यसलाई चाहिँ के हुन्छ? कार्ट will sale पनि भन्छ है त। र अर्को कुरा चाहिँ टी लिम्फोसाइट भनेको के हो भनेर जान्नुपर्छ। टी लिम्फोसाइट चाहिँ तिन थरी हुन्छ। साइटोटक्सिक अथवा किलर टी सेल भनेको चाहिँ यसले चाहिँ फरेन बडी अनि सेलहरूलाई चाहिँ मार्ने काम गर्छ। त्यसै गरेर हेल्पर टी सेल अनि अर्को भनेको सप्रेसर टी सेल हुन्छ है त। तिन थरीको टी सेल हुन्छ। र अर्को यो चाहिँ लास्ट क्वेसन हो, which antibody can cross the placenta? यो पनि एकदमै सोधेको क्वेसन हो। हाम्रो शरीरमा चाहिँ एन्टिजेन अथवा कुनै इन्फेक्टिभ एजेन्टहरू, भाइरस, ब्याक्टेरियाहरू सर्यो भने चाहिँ हाम्रो शरीरले चाहिँ त्यसबाट बच्नको लागि एन्टिबडी बनाउँछ। र त्यो एन्टिबडी मध्ये पनि यो प्लासेन्टा क्रस गर्ने एन्टिबडी भनेको चाहिँ आइजिजी है, इम्युनोग्लोबुलिन जी हो। र जीबाट गयो र जीबाट चाहिँ के हुन्छ? गयो भनेर सम्झिने भनेको चाहिँ प्लासेन्टाबाट पार गरेर गयो भनेर सम्झिने आइजिजी। अब आइजिए भनेको के हो? इन्भल्भ इन म्युकोजल प्रोटेक्सन है त। इम्युनोग्लोबुलिन एले चाहिँ हाम्रो म्युकोजा, जस्तै nasal mucosa, oral mucosa, mouth भयो, जिआइटी लाइनिङहरूमा चाहिँ त्यो म्युकोजालाई चाहिँ प्रोटेक्ट गर्ने काम गर्छ। त्यसैले यसलाई चाहिँ म्युकोजल प्रोटेक्सनको रूपमा पनि काम गरेको हुन्छ। र अर्को भनेको आइजिई है त। आइजिईले चाहिँ के गर्छ? एलर्जिक रियाक्सनको अगेन्स्टमा काम गर्छ। एलर्जिक रियाक्सन हुँदाखेरि चाहिँ इओसिनोफिलको लेभल पनि बढेको हुन्छ। यो पनि याद गर्नुपर्छ, त्यो पनि सोधेको क्वेसन हो। र अर्को भनेको आइजिएम भनेको इम्युनोग्लोबुलिन एम भनेको लार्जेस्ट एन्टिबडी हो। र यो चाहिँ हाम्रो शरीरमा चाहिँ कुनै एन्टिजेन पसिसकेपछि सबैभन्दा सुरुमा चाहिँ लड्न जाने, फर्स्ट लाइन डिफेन्सको रूपमा काम गर्ने र फर्स्ट एन्टिबोडी हाम्रो शरीरले प्रड्युस गर्ने भनेको आइजिएम है त। यो चाहिँ जान्नुपर्छ। र यति जान्यो भने चाहिँ हामीले ह्युमन डिजिजको लगभग सबै कुराहरू चाहिँ हामीले एक्जाममा आएको जस्तोसुकै कुराहरू पनि हामीले सल्भ गर्न सक्छौँ। र यहाँसम्म सबै बुझिसकेको छ होला है। यदि केही बुझेको छैन भने चाहिँ हामीलाई कमेन्ट बक्स मार्फत पनि जानकारी दिँदा हुन्छ। यदि टेलिग्राम ग्रुप जोइन गरेको छैन भने चाहिँ त्यहाँ गएर जोइन गर्दाखेरि हुन्छ। त्यहाँ चाहिँ हामीले अब सबै इम्पोर्टेन्ट कुराहरू, नोट्सहरू, न्युमोनिक्सहरू सबै कुराहरू दिएका छौँ। त्यहाँ चाहिँ हामीले मक टेस्टहरू पनि अब गराउने योजनामा छौँ। र अरू केही सोध्नुपर्ने छ भने चाहिँ हामीले कमेन्ट मार्फत पनि आफ्नो प्रतिक्रियाहरू दिन सकिन्छ। र यहाँसम्म सबै बुझिरहेको छ होला है। यति भन्दै चाहिँ अब एक्जाम पनि आइसकेको छ, एकदम राम्रोसँग पढ्नु पऱ्यो, रिभिजनमा टाइम खर्च गर्नु पऱ्यो। र अरू कुनै टपिकहरू त्यस्तो गाह्रो लागेको छ र बनाउनु पर्ने छ भने पनि हामीलाई चाहिँ जानकारी।